Sultan Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
5 वर्षपछि फेरि सङ्गीत क्षेत्रमा अर्को नयाँ एल्बमको साथमा आउनु भएको छ, करेन्ट लाग्छ गीत एकदम चर्चामा छ अहिले।
हजुर।
यो एल्बम ल्याउँदाखेरि यो 5 वर्ष चाहिँ केमा बिताउनु भयो तपाईँले?
एल्बम मात्र रिलिज भएको 5 वर्ष भयो हैन, तर यो एल्बममा रहेको गीतहरू चाहिँ मैले यो एल्बमबाट फर्स्ट गीत यो बन्द आँखामा आजभन्दा 2.5 वर्ष अगाडि निकालेको थिएँ। त्यस पछाडि सेकेन्ड त्यही एल्बमको दोस्रो गीत तिमी तिमी छौ 1 वर्ष अगाडि र अहिले थर्ड गीत करेन्ट लाग्ला चाहिँ सँगसँगै एल्बम निकालेको। भनेपछि ग्याप चाहिँ 5 वर्षको भएको छैन, गीत चाहिँ आइरहेछ।
यो करेन्ट लाग्छ, तपाईँले जति गीतहरू गाउनु भएको छ, भिडियो निस्केको छ, धेरै जस्तोमा आफै हुनुहुन्छ।
हजुर, प्रायः सबैमा आफै छु।
मोडलिङ क्षेत्रप्रति पनि इन्ट्रेस्ट हो?
मोडलिङ पहिला गरेको पनि हो होइन, तर त्योभन्दा पनि आफ्नो गीतमा चाहिँ आफैले नै ज्यादा जस्टिफाई गर्न सक्छ जस्तो मलाई लाग्छ। र मान्छेले चिनिनलाई चाहिँ आजकल भिडियो एकदमै प्रियोरिटीमा राखेको हुनाले चाहिँ प्रायः आफ्नो गीतमा आफै बस्ने गरेको छु।
करेन्ट लाग्छले भन्न खोजेको के हो?
करेन्ट लाग्छले चाहिँ एउटा यस्तो केटीको डिस्क्राइब गराएको छ जो चाहिँ अब यङ छ, ऊ एकदम हट सेक्सी छ, उसलाई देखेर चाहिँ मान्छेहरूको सायद हुन्छ नि करेन्ट लाग्छ है, उसलाई ऊबाट अलिकति जोकेर बस्छ है भनेर।
यो गीतमा जुन तपाईँले अभिनय गर्नुभएको छ, कुनै आइटम सङमा जो नायिकाहरूले गर्छन् त्योभन्दा कम छैन। यता सिने क्षेत्रतिरको त्यतातिर लाग्ने तयारी अथवा भनौँ त्यो योजना केही छ कि छैन?
मेरो आफ्नो योजना त्यसरी त छैन, भनौँ न मुभी गर्ने, फिल्म गर्ने, तर फ्युचरमा त्यस्तो कुनै अपर्च्युनिटी आयो भने म प्रायः अपर्च्युनिटीहरूलाई नो नभन्ने मान्छे, सो छि पनि हुनसक्छ।
किन चर्चामा आएको हो तपाईँको करेन्ट लाग्छ गीत मात्र? यति एल्बम मध्ये त्यो नै अलिक बढी चर्चामा आइरहेछ अहिले।
अहिले एल्बम भर्खरै मात्र रिलिज गरेको र त्यही दिन नै म्युजिक भिडियो रिलिज गरेको हुनाले अहिले नयाँ गीत पनि भयो। मेरो अहिलेसम्म आइरहेको गीतहरू मध्येमा अलिकति फरक प्याटर्नको गीत पनि छ करेन्ट लाग्ला। र भन्नुभयो नि जुन तपाईँले भिडियोमा एकदमै मैले आफूले आफूलाई ग्ल्यामरस रूपमा प्रेजेन्ट गरेको छु, त्यो कारणले पनि हो। र कमर्सियल सङ्ग्सहरू अलि ज्यादा भनौँ न क्लिक हुन्छ मान्छेहरूलाई, क्याची सङ भएको हुनाले जस्तो लाग्छ।
कसरी यो कमर्सियल भयो?
कमर्सियल कसरी भन्नाले अब जस्तो कमर्सियल गीत भनेको फरक फरक मान्छेहरूको फरक फरक डेफिनेसन छ कमर्सियल गीतलाई। म चाहिँ कस्तो भन्छु नि, त्यो गीत जो चाहिँ जसले चाहिँ मान्छेहरूलाई चिनाओस् पनि र त्यो गीतबाट चाहिँ भनौँ न प्रोग्रामहरू आओस्, स्टेज सोजहरू आओस्, त्यो टाइपको गीतहरूलाई चाहिँ म कमर्सियल गीतको रूपमा लिन्छु। अब स्लो मेलोडियस गीतहरूको एउटा आफ्नै अडियन्सहरू छ, आफ्नै चाम छ, तर यस्तो टाइपको प्याटर्नको डान्सिङ सङ्ग्सहरूको, स्टेज सङहरूको चाहिँ फेरि छुट्टै टार्गेट हुन्छ। त्यो चाहिँ स्टेज सोहरूमा त्यो गीतहरूलाई रिक्वेस्ट आउँछ, स्टेज सोहरूलाई टार्गेट गरेर बनाएको हुनाले चाहिँ यो गीतलाई कमर्सियल गीत भनेको।
स्टेज कार्यक्रमहरू कतिको पाइरहनु भएको छ?
थुप्रै आइरहेको छ, फेब्रुअरीबाट छ प्रायः मेरो, जनवरी फेब्रुअरीबाट छ कन्सर्ट्सहरू चाहिँ। तर त्यही हो, अहिले यो देशको स्थितिले गर्दाखेरि सबै चिज फर the time being चाहिँ होल्डमा छ।
यो अलिकति शब्दहरू हेर्दाखेरि तपाईँको गीतको कस्ता लाग्छन्? आफैले गीतका शब्दहरू अनि तपाईँले अभिनय गर्नुभएको आफैले युट्युबमा हेरिरहँदाखेरि कस्तो लाग्छ?
मैले अब युट्युबमा अपलोड भएपछि फर्स्ट टाइम त्यहाँ मात्रै हेरेको होइन, एडिटिङकै टाइमदेखि हेरेको हो। तर जस्तो कुनै पनि मेरो म्युजिक भिडियो तयार भएर जब फाइनल रेडी भइसकेपछि एडिटिङ रुममा गएर हेर्न जाँदाखेरि चाहिँ नर्भस त भइरहेको हुन्छु, अनि अचम्म लाग्छ अब स्टुडियोमा रेकर्ड गर्दाखेरि कस्तो सोचेर गरेको थिएँ, भिडियोमा आइसकेपछि ए यस्तो भयो भनेर रमाइलो हुन्छ त्यो एक्सपिरियन्स पनि आफूले आफ्नो भिडियो फर्स्ट टाइम हेर्दाखेरि चाहिँ।
तपाईँले अलिकति गाएर सुनाइदिनुहोस् न, करेन्ट लाग्छ।
करेन्ट लाग्ला। हजुर। छेउनौ छेउनौ करेन्ट लाग्ला, जवानी गरम छ करेन्ट लाग्ला, टुना मुना टुना मुना रोग लाग्ला, जादु गरम छ रोग लाग्ला।
रोग लाग्छ र?
लाग्न सक्छ कसै कसैलाई।
तपाईँले जब यस्ता गीतहरू आइरहँदाखेरि परिवारबाट प्रतिक्रिया के पाउनुहुन्छ?
अब यो मेरो गीतै मेरो मामुले लेख्नु भएको गीत हो। सो मेरो म्युजिकल करियरमा चाहिँ मेरो फ्यामिलीको, मेरो ममको फुल सपोर्ट छ सुरुदेखि अहिलेसम्म, र मलाई थाहा छ कि सधैँभर हुन्छ। सो प्रतिक्रिया भन्दा पनि जब सपोर्टै उहाँहरूको छ, मलाई अगाडि बढाउनुको लागि उहाँहरूले नै जब प्रेरणा दिनुहुन्छ भनेपछि त अभियसली प्रतिक्रिया पनि राम्रै हुन्छ।
गायन क्षेत्रतिर कताको के को प्रेरणाले तपाईँ यो गायन क्षेत्रमा आउनुभयो?
गीत गाउन र डान्स गर्न चाहिँ सानै बच्चैदेखिको रहर, तर मैले सोचेको थिएन कि पछि गएर सिङ्गिङलाई नै एउटा बनाउँछु, करियर बनाउँछु, गीत गाउँछु भनेर। सानैदेखि गीत सुन्ने, गुनगुनाउने रहर, सबैले हुन्छ नि तिम्रो आवाज राम्रो छ, गीत गाऊ, सायद राम्रो हुन्छ होला भनेर भन्यो। त्यही लय लयमा एउटा गीत रेकर्ड गरी हेरेँ, पहिलो गीत सातो जान्छ, त्यो गीत राम्रो रेस्पोन्स आइसकेपछि चाहिँ अलिकति बल्ल त्यस पछाडि सिरियस भएर ए ल हुँदो रहेछ भनेर अनि मैले म्युजिकलाई सिरियसली लिन थालेँ।
अहिले अब यो करेन्ट लाग्छ गीत गाइसकेपछि तपाईँको जीवनसँग पनि अलिकति जोडिन मन लाग्यो, त्यस्तो करेन्ट लागेर लडेका छन् कोही?
इलेक्ट्रिक करेन्ट बच्चामा हुँदाखेरि एकचोटि लागेको थियो। त्यो सानो बच्चामा एकदमै चकचके नेचरको थिएँ, अनि त्यो इलेक्ट्रिक त्यो सर्टको भित्र चाहिँ औँला छिराएको थिएँ, सानो झट्का चाहिँ लागेको थियो।
तपाईँ जब अहिले युवा हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ होइन, उत्तिकै मिठो गाउनुहुन्छ, त्यत्तिकै राम्रो नाच्नुहुन्छ, तपाईँको करेन्ट चाहिँ कतिको लागेछ जस्तो लाग्छ तपाईँले आफूले अनुभव गर्दाखेरि?
अब भनौँ न, जतिजनाले म्युजिक भिडियो हेर्नु भएको छ, गीत सुन्नु भएको छ, उहाँहरूको फिडब्याक यति चाँडै यति धेरै रेस्पोन्स फिडब्याक आउँदाखेरि चाहिँ कता कता लाग्छ कि करेन्ट लागिरहेछ सबैजनालाई। अझै अझै भर्खरै मात्र हो, तात तातै छ, प्रमोसनमै हिँडिरहेको छु। सो अहिलेसम्मको हेर्दाखेरि चाहिँ राम्रो रेस्पोन्स आएछ, सायद लागिरहेछ जस्तो लाग्छ current.
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।